मुख्यमन्त्री नियुक्तिको विवादले अब अहिले यस्तो चरमचुलीमा पुगेको जस्तो देखिन्छ कि अब त्यहाँ एउटा रडाको त्यो अब कसरी सल्टेला भन्ने पनि एउटा देखिएको छ परिस्थिति।
हजुर हजुर,
यो समग्रतामा यो अहिले मधेस प्रदेशको घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? खास यो के सङ्केत हो? त्यहाँबाट सुरुवात गरेँ।
यो यसो छ हेर्नुहोस्। अब कस्तो छ भन्नाले भने एक त हाम्रो अब यो पुरै राष्ट्र, पुरै चाहिँ समाज, हाम्रो समुदाय, जनसमुदाय पुरै छाडा हुँदै गएको छ। तराई चाहिँ अलिक बढी नै यो अलि अरूभन्दा धेरै अगाडि यसमा छाडा प्रतिस्पर्धामा अलिक बढी नै छाडा, अलिक उग्र पनि अलिक बढी नै उग्रता। अनि यो चाहिँ उनीहरूको के छ भन्नाले भने यो एउटा पोलिटिकल कल्चरहरू हराउँदै गएको अथवा सिद्धिँदै गएको, निक्लिसकेको, अनि अलिकति पनि मर्यादाहरू बाँकी नरहेको, अब चाहिँ मानवीय व्यवहारहरू भन्ने कुराहरू छैन। अब एकदम जङ्गली व्यवहार गर्न थालेको जस्तो। अब यो चाहिँ अलिक अगाडिबाटै हामीले देख्दै आएका छौँ यो पहिलेदेखि नै। अलिक बढी चाहिँ तराईमा चाहिँ अलिक बढी, विशेष गरेर फेरि पूर्वी तराईमा चाहिँ यो चाहिँ अलिकति बढी देखिया छ। त्यसपछि पूर्वी पहाडमा छ, अब हाम्रो चाहिँ होला, अब अहिले देशैभरि नै एउटा अराजकता छ र त्यसले गर्दाखेरि यो हुँदै आएको यो नौलो घटना चाहिँ होइन, यो नौलो घटना होइन, यो चाहिँ तछाड मछाड जसरी हुन्छ चाहिँ उ गर्ने, त्यसलाई पछार्ने, त्यसलाई पन्छाउने, त्यसलाई निषेध गर्ने, जसरी हुन्छ आफू चाहिँ कब्जा गर्ने, जबरजस्ती गर्ने, बाई हुक अर क्रुकको पुरा चाहिँ मात्रै प्रयोग चाहिँ नेपालमा भइरहेको छ। बाई हुक अर क्रुक जे जसरी भए पनि भन्ने कुराको अब त्यही नै देखियो नि त। तपाईँको चाहिँ अहिलेको चाहिँ भर्खर यो पछिल्लो घटना, यो पछिल्लो घटना नै हेर्ने हो भने तपाईँको चाहिँ म चाहिँ अब बेइमानी पनि त्यस्तै देखियो तपाईँको। अब त्यो सोनालको नेतृत्वमा सरकार बनाउने भन्नेमा सहमति भएको छ, अर्कोतिर फेरि चाहिँ दुई दिनपछि नै त्यसलाई सोनाललाई चाहिँ म चाहिँ त्यहाँ होइन सोनाललाई हुँदैन भनेर त्यहाँनिर विश्वासको मत नदिने, धोका दिने, अब यसलाई जसरी भए पनि मुख्यमन्त्रीबाट झार्ने भनेर किन जसले मुख्यमन्त्री बनायो तिनीहरू नै फेरि लागेको छ एगेन्स्टमा। अब अर्कोतिर फेरि के छ भन्नाले भने अर्को पक्षको चाहिँ सरकार बनाउने कुरामा पनि बडो चाहिँ मतलब त्यो घिनलाग्दो किसिमले, अब त्यो अस्वस्थ किसिमले, अब त्यस्तो किसिमले अब त्यो बरु चाहिँ मतलब त्यो प्रदेश प्रमुखले त्यहाँनिर मुख्यमन्त्रीको चाहिँ शपथ ग्रहण गराउने त्यहाँ स्थिति थिएन भने त्यो कुरा त उहाँले चाहिँ स्थिति भएन यहाँ भनेर त्यहाँ देखाउन पो पर्थ्यो त। यहाँ त मुख्यमन्त्री, यहाँ त हाम्रो चाहिँ नयाँ मन्त्री परिषदको नयाँ सरकारको शपथ ग्रहणै गराउन सकिएन नि भनेर उहाँले पो बोल्नुपर्ने ठाउँमा उहाँले बोले भए चाहिँ उहाँप्रति पो सहानुभूति हुन्छ त।
त्यही त, उहाँले चाहिँ होटेलमा लगेर चाहिँ फेरि उहाँलाई शपथ गराइदिनु भयो होइन?
तर उहाँ त के गर्नुभयो, त्यही त उहाँले चाहिँ अब त्यो जुन विकल्प रोज्नुभयो निकास, त्यस्तो निकास निकाल्नुभयो।